कस्तो राम्रो डेकोरेसन यहाँ हेर्नु न। अझ यो चाहिँ कति क्युट क्या, कस्तो राम्रो नि दिदी। हाम्रो त कति एक वर्षपछि भेट भएको नि
सोल्टिनीको
भोलि मै बस्छु दिउँसोदेखि बेलुकासम्म। ल
भेना के तिमी कस्तो दिदीलाई नगरी दिदी भएर पो भेना पाएको त।
भेनासँग पनि हाम्रो भइसकेको छ, त्यही पनि फेरि कन्टिन्यू। Hi everyone, Sewaro, namaste, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि हजुरलाई स्वागत छ मेरो आजको ब्लगमा, नयाँ ब्लगमा। अनि यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनालाई हेलो एन्ड नमस्ते। मेरो नाम चाहिँ आशा चेम्जोङ हो, म चाहिँ इलामबाट। अहिले हाल फिलहाल चाहिँ झापा बिर्तामोड। साथीहरू आज चाहिँ म रेडी भइसकेँ, रेडी त्यस्तो not ready. मैले हेर्नु साथीहरू आइब्रो पनि नकोरी हिँडेँ म आज, मेकअप पनि केही गर्न, किनभने यस्तो गर्मी छ, टु मच गर्मी। साथीहरू हजुरहरूकोतिर कस्तो छ, यस्तै गर्मी छ? म त मर्न लागिसकेँ। अनि गाइज आज चाहिँ म कहाँ जाँदैछु भन्ने कुरो हजुरले थाहा पाइसक्नुभयो होला। स्पेसल, भेरी स्पेसल छ भोलि, हजुरहरूले थाहा पाइसक्नुभयो होला। अनि हेर्नु कति छिटो दिनहरू बितेको हिजो जस्तै जस्तो लाग्छ हो, जन्मेको कति छिटो क्या, 5 मन्थ पनि भइसक्यो। अनि मलाई चाहिँ खासमा नानाले हिजै बोलाउनु भएको थियो नि त, तर मेरो हिजो अलिअलि कामले गर्दा म जान पाइनँ, अनि आज जाँदैछु। अनि त्यही गाइज, अनि के के हुन्छ कस्तो कस्तो हुन्छ हजुरलाई म भेट्दै गर्छु स्टेडियम। अनि I'm ready होइन साथीहरू। अनि ए यो मेरो टी सर्ट फ्रम मतिनाबाट है, म यहाँदेखि डाइरेक्ट जाने हो नि त उता बेलबारी, सिधै बेलबारी। अनि उता काठमाडौँबाट दिदी पनि आउनुभएको छ, हाम्रो सुजा दिदी, उहाँ दिदीहरू सबैजनासँग भेटिन्छ, को कोसँग भेट्ने हो हजुरलाई म देखाउँछु। ल अब चाहिँ म यहाँबाट छिटो जानुपर्ने हुन्छ। अनि गाइज म के साह्रो मोटाएको, मलाई कति चाहिँ मोटी देखेको। अब चाहिँ म स्योर डाइटिङ गर्छु हेर्नु, यो मेरो पेन्ट टाइट भएर मलाई सास भन्नु पनि गाह्रो भएको, सास भन्नु पनि गाह्रो भएको जस्तो भयो कि, तर पनि केही छैन, अब चलेगा। ल स्टेडियम। अनि साथी म हजुरलाई अर्को कुरा भनिहाल्छु, के पो योचोटि चाहिँ नि मान्छेलाई पनि लिएर जाने मेरो सोच थियो, र मलाई नाना भेनाले अस्ति नै अब योचोटि आउँदा चाहिँ भाइलाई पनि लिएर आउनु भन्नुभएको थियो, तर मनिष तामाङको चाहिँ हिजो नै उता के पो गुम्बा जानुपर्ने भयो नि त काकरभिटा। सो त्यही भएर मनिष जानुभयो। अनि मनिषले यस्तो कुरालाई चाहिँ अब म नाइ नस्ते भ्याउँदिनँ भन्न सक्नुहुन्न नि त, किनभने मानिसको कामै त्यस्तो छ नि त। सो त्यही भएर अनि मनिष अब योचोटि नभए पनि अब कुनै दिन हामी जानेछौँ भन्दै अब चाहिँ म जान्छु। अनि मनिषले चाहिँ छिटो जाउँ है, छिटो जाउँ है भन्दै हुन्थ्यो, तर ढिलो भइहाल्यो के गर्दा के गर्दा। ल अब चाहिँ म जान्छु। अनि साथीहरू यति धेरै गर्मी छ, प्लस होइन प्लस त्यो झापाको बाटो कति धेरै धुवाँ धुलो छ, त्यही भएर मैले मेकअप पनि गरेको छुइनँ, थ्रेडिङ पनि गरेको छुइनँ। अब उता नानाकोमा गएर थ्रेडिङ गर्छु। टक्क यसरी यसो गर्नुपर्छ, नभए भने त नि म त सक्दिनँ घाममा गाइड सक्दिनँ। अब म छिट्टो छिटो बाइक सिकेर म पनि अब चाहिँ बाइकमै जाने बेला अवस्था आइसकिसक्यो। टक्क यसो गर्ने, नानुको ए नानुको अरे नानाको आलु चस्मा पनि लान्छु म। ल ओके, एउटा चस्मा चाहिँ किन्नु छ हो, तर मलाई कति लोभ लाग्छ चस्मा किन्नु। यसरी प्लस सर्ट लाउने हो, एकछिन मेरो ब्याग राखिहाल्छ। अनि मलाई नानाले मार्नुहुन्छ झन् बिहानै आऊ है छिट्टो आऊ है भन्दै हुन्छ नि त, तर के गर्दा के गर्दा ढिलो हुन्छ है। I'm ready. ल साथीहरू अब चाहिँ म हजुरलाई भेट्दै गर्छु स्टेडियम। यस्तो रमाइलो गर्ने सबैजना हुनुहुन्छ नि त, नाना ठुली नानाहरू, अनि को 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 कोसँग भेट हुन्छ म हजुरलाई देखाइहाल्छु साथीहरू, कति गर्छु हजुरलाई देखाउँछु स्टेडियम। गाइस ल साथीहरू यस्तो धेरै गर्मी छ, म चाहिँ स्ट्यान्ड आइसकेँ नि त। अनि आज चाहिँ म जाने हो यो वाला गाडीमा, भाइले इष्ट भने गफ लाग्यो होला है। ल यस्तो गर्मी छ, टु मच गर्मी। यो गाडी खोलिदिन्छ भाइ? होइन छ अरे। साथीहरू यहाँ हेर्नु न, यहाँ भाइले एसीवाला गाडी भनेर म त डम्म बसिहालेँ हो, एसी चाहिँ अन नगरिकन क्या। अनि झ्याल खोल्न लगाएको, हे भगवान्, एसी चाहिँ छ भन्छ, खोइ कता छ नि एसी त अनि। राम ल म चाहिँ बसमा नगएको क्या, बसमा गयो भने झ्याउ झ्याउ हुन्छ नि त। सो त्यही भएर पाकिसकिसकेँ म। खै गयो कुन खालको एसी गाडी हो है हजुरआमा, गर्मी। ल साथीहरू हजुरलाई म भेट्दै गर्छु। पुरै झ्याल खोल्नु लाउनु पर्छ कि भाइलाई त, त्यो नामको मात्रै एसी भयो। ल अब चाहिँ म नानालाई पनि फोन गर्छु अनि हजुरलाई भेट्दै गर्छु गाइस। अब मान्छे कतिखेर भरिन्छ नि भगवान्। साथीहरू यही सम्हालेर अनुहार मेसेज देख्ने बेला भएको छ, राम राम। अनि अहिले चाहिँ म ठ्याक्कै दमक आइपुगेँ हो। अब चाहिँ यहाँदेखि चाहिँ ननस्टप हुन्छ नि त, तर यो गाडी ननस्टप चाहिँ ननस्टपै रहेछ कि। अब चाहिँ मस्त सुतेर जानुपर्ने हुन्छ गाई। यहाँ दाइले गाना बजाएर के म त भिडियो सिडियो केही पनि गर्न पाएको छैन। हजुरलाई म भेट्दै गर्छु। साथीहरू म बेलबारी आइसकिसकेँ। यस्तो गर्मी म त मरुभूमिमा निस्केको जत्तिकै भइसक्यो, राम्रो राम्रो खलखली भइसक्यो कि। अनि म चाहिँ केही कसैले नलिकन आएको बिर्तामोडबाट, यहीँबाट अलिअलि के के लगेर जान्छु।
अब चाहिँ म हजुरलाई पर पुगेर भेट्छु साथीहरू। हालत बिहालत भइसक्यो म त, गर्मीले प्याक प्याक्की भइसकिसक्यो। सो गाइस, म आइसकेँ। कस्तो राम्रो डेकोरेसन यहाँ हेर्नु न, अझ उता त कम्प्लिट भएको छैन कि। यहाँ हेर्नु न, यो चाहिँ कति क्युट क्या, कस्तो राम्रो हो नि दिदी। ल म चाहिँ आइसकेको छु यता, यहाँ आउन, यहाँ welcome.
हेलो Guys, आशाको ब्लगमा।
हामी दिदीसँग आज भ्लगमा अलिक राम्रो डेकोरेसन देखाउँ न।
ल ल ल ल
साथीहरू, उहाँ चाहिँ हुनुहुन्छ सुजाती, मैले भनेको थिएँ काठमाडौँबाट आउँदै हुनुहुन्छ नि। आज हाम्रो फर्स्ट भेट, तर हामीलाई त्यस्तो नलागेको नि,
भेट त्यस्तो फिल नभएको, पहिल्यै भेटेको जस्तो, त्यही भएर पनि होला।
तर हामी बोलिरहेको छौँ त्यही भएर पनि हो है। ल ओके, अनि अहिले चाहिँ हामी यस्तो आपतकालीनमा ल
हेलो आशाको सब्सक्राइबरहरू, सब्सक्राइब गरिदिनु होला, बहिनीलाई धेरै सपोर्ट गरिदिनु होला, यस्तै माया गरिदिनु होला।
सब्सक्राइब गरिदिनु भन न, पर्यो नि त। ओके, अनि गाइस हामी आउने बित्तिकै यहाँ काम कुरो खाजा साजा खाएर हो, अलिकति बिजी भएर मैले भिडियो गरेको थिइनँ नि त। अनि अहिले चाहिँ हामी आपतकालीनमा थ्रेडिङ गर्न जाँदैछु। तर खासमा चाहिँ नि म तपाईँलाई गर्नु भनेको थिएँ, दिदी पनि पुरा
गाइस मेरो दाँतै छैन गाइस, मेरो दाँतले प्रब्लम भएर हुँदैन गाइस, त्यही भएर अब हामी चाहिँ अहिले इमर्जेन्सी जाँदैछौँ अगाडि।
दाँत छैन होइन, दाँतमा प्रब्लम छ, त्यही भएर जाँदैछौँ यहीँ अगाडि। ल यता बाटो त बन्द छ दिदी।
ओइ छ कहाँ छ पार्लर थाहा छ?
मलाई थाहा छ यहाँनिर छ। ल यहाँनिर हल्का डेकोरेसन, हल्का होइन फुल डेकोरेसन भइसकिसक्यो। कस्तो राम्रो के, म त दामी हुँदैछ। म हजुरलाई भरे देखाउँछु। नानाहरू माथि बिजी बिजी हुनुहुन्छ कि, म चाहिँ आपतकालीनमा थ्रेडिङ गर्न जान्छु। मलाई कस्तो देखिँदैछ हौ। अनि हजुरलाई भेट्छु। खाजा खाएर टन्न भएर मस्के सस्के गरेर हामी लाग्यौँ। ऊ अगाडि छ हौ, जाउँ हामी चाहिँ। अब कस्तो काली देखेको मलाई त। सो गाइस, मैले त थ्रेडिङ पनि गरिसकिसकेँ। म मान्छे गोरी हो, यहाँ अलिकति काली काली आएछ। ल ओके, ल अब चाहिँ थ्रेडिङ पनि गरिसकेँ। अनि अब चाहिँ हामी हजुर तपाईँले नेल्स लाउनु भएको छ नि त, अनि त्यही भएर हो मेरो त सजिलै भयो। यहाँ दिदीको नि पाली हुँदैछ, राम्री हुन त पऱ्यो। अहिले हामी चाहिँ थ्रेडिङ गरेर पनि आइसकिसक्यौँ। पर्खिन हौ मलाई चाहिँ। अनि यहाँ हेर्नु न, मलाई दिदीले गिफ्ट किनिदिनु भएको, पर्दैन भनेको, काठमाडौँबाट केही ल्याउन पाइनँ, लिउ भनेर मैले चाहिँ एउटा दामी खालको के भन न दिदी, सिक्री लिएको छु मैले, सिक्री क्युटवाला के, त्यही भएर thank you.
सिक्री
Welcome. भोलि हामी यहाँनिर धुमधाम प्रस्तुत गर्नुपर्ने होइन साडी लाएर।
साडी लाएर दिदीलाई त साडीले तलै तानिरहेको
होइन ठिक छ त। ओ my God, यहाँ चाहिँ के हुने हो र यस्तो गर्नुभयो? ए ए ए ल यहाँ चाहिँ यस्तो हुँदैछ माहौल। यहाँ चाहिँ पुरा खाने पुरा नै खाने भाँडा पनि गोल्डन कलरको होइन, ए गोल्डन
सब भ्लगरहरू छ हेर्नु गाइस, म मात्रै छु एउटा भ्लगर।
ब्लगर नभन्नु न मलाई चाहिँ। ल यहाँ चाहिँ यस्तो छ पावर, त्यहाँ पर त अझै सकिएको छैन होला, कम्प्लिट हुँदैछ है। रात पनि पर्न लागिसक्यो। जाउँ, दामी हुँदैछ नि साथीहरू। अब माथि जान्छु, मैले हजुरलाई भेट्छु। अब गएर चाहिँ किचनमा लाग्नुपर्ने हुन्छ। ए लाइट पनि लाउने हो झिलिमिलीवाला। ए ए ए ल हामी चाहिँ यता माथि किचनमा आइसकेको छौँ नि त। अब यहाँनिर हल्का सब्जीहरू खानाहरू पकाउनु पर्ने हुन्छ। आउनु मेरो भेनालाई welcome.
Hello, आशा भ्लगमा स्वागत छ मलाई।
ल
हामी त्यहाँ पुरै साली भेना अनि यहाँ सुजा भएर चाहिँ पुरै खाना पकाउँदैछौँ।
अन्त सुजा दिदी जानु न, भेना र म पकाउँछु, जानु तपाईँ।
मलाई अरे सुजा त कबाबमा हड्डी।
अघिबाट झन् मौका सोध्दैछु भेना र म यहाँनिर, अन्त मौकै मिलेको छैन। जानु जानु। यस्तो गर्मी भएको छ, टु मच गर्मी। यहाँ हाम्रो सोल्टीलाई welcome.
Hello नमस्ते। फर्स्ट टाइम हो म यो च्यानलमा, फर the first time सोल्टिनीको भिडियो म बोल्दै आएन युट्युब भिडियोमा मलाई welcome छ आफै।
अनि फर्स्ट टाइम त अनि होइन होइन मै गर्छु। Welcome सोल्टिनीलाई। हाम्रो त कति एक वर्षपछि भेट भएको नि।
ठ्याक एक वर्ष एक महिना
अनि त्यति बेला बेला म भ्लग गर्थेँ नि तपाईँको बेला, तर हाम्रो खासमा भेट भएन।
त्यतिखेर त अब मेबी जिती
तपाईँको बिग दिएको थियो नि त त्यतिखेर बेमा। आइन मेहेन्दीमा आएर फर्केँ म।
मलाई त्यतिखेर खासै यादै भएन।
तपाईँलाई याद छैन?
बिहेमा त अब खासै हो मेरो रुँदै दिन गएको थियो।
थाहा छ। ल साथीहरू, हामी यहाँ सबैजना किचनमा छौँ कि यस्तो गर्मी छ यहाँ त, टु मच गर्मी छ कि। अब पकाएर आउनुहोस् है।
गर्मीको त हामी कुरै नगरौँ,
हामी एकदम हट के भनौँ न, इङ्ग्लिसबाट भनौँ
यो हट रुममा छौँ हामी यहाँ, यो घरको हट रुममा छौँ।
त्यस्तै लाग्नु सबैभन्दा नि ओभर गर्मी छ। ल यहाँ हाम्रो सुजा दिदी एकदम कुकमा खटी होइन हाफ गर्छ हौ, कुकमा खटिराख्नु भएको छ। मेरो भेज सब्जी पाकिसक्यो, दिदीको चाहिँ मासु होला। ल बाहिर एकछिन बाहिर जाउँ दिदी, आउनु आउनु सोल्टिनी बाहिर, यहाँ बाहिर शीतल छ बरु, आउनु न आन्टी बहिनी।
कति चलाउनु भएको
यस्तो गर्मी छ नि भित्र साथीहरू, टु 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 मच गर्मी छ। हामी चाहिँ बाहिर बस्दै गर्दैछौँ। यति राम्रो भएको छ डेकोरेसन, लाइट साइट बालेर म हजुरलाई एकछिनमा देखाउँछु। लाइटहरू बालेर झिलिली अहिले पनि बालेको सोल्टिनी लाइटहरू यहाँ तल मुनि
के बाल्नु भएको छैन?
बाल्नु भएको छ त ऊ।
ए अँ
ल अहिले त झन् बब्बाल चकाचक। हामी त मुनिबाट आएको छौँ कि डेकोरेसनहरू के कस्तो भनेर यस्तो दामी, एकदम बिजी
सेलरोटी हेर न, सेलरोटी। नमस्ते सेवा, नमस्ते। के भन्छ सेवारो दिमाग पुरै गइसकिरहेछ फ्युज अलिअलि गर्मीले, अनि त्यस पछाडि यो एरेन्जमेन्टको प्रेसराइज हर कुराहरू गर्दा गर्दा अलिकति गाह्रो भइरहेछ साथीहरू। सबैजना हाम्रो आशाको युट्युब फ्यामिलीहरूलाई सेवारो। अनि बहिनी चाहिँ मेरो भोलि छोरीको पास्नी सेरेमनी छ, अनि त्यसैको उपलक्ष्यमा चाहिँ ऊ छेमा छोरीलाई आशीर्वाद दिनको लागि ग्रहण गर्नुभएको छ।
भेट्न म।
म उहाँप्रति एकदमै आभारी व्यक्त गर्दछु।
ल हामी भेनासँग अघि हाम्रो भइसकेको छ, त्यही पनि फेरि कन्टिन्यू
भेना, लु भेना। के तिमी कस्तो दिदीलाई नगरी दिदी भएर पो भेना पाएको त, दिदी भएर पो भेना पाएको त। सुरुमा मेरो म हाइलाइटमा हुनु पर्यो।
हो कि तर पनि अघि हामी भेट भइ त हाल्यो नि।
जाऊ ल।
साथीहरू यहाँ ओपन बार भएको छ कि त्यही भएर यता देखाउ न, यहाँ बार ओपन भएन के के बोल्ने है साथीहरू।
यहाँ चाहिँ भोलि मै बस्छु दिउँसोदेखि बेलुकासम्म। ल म त त्यहाँबाट निस्किँदिनँ।
सबलाई खान आउने मान्छेलाई कोही नखानु मलाई नै पुगिरहेको छैन।
म भोलि यहाँनिर गर्छु, पाहुनाहरूलाई गेस्टलाई गाइड गर्छु ल म यहाँ बसेर।
ए ल ल सबैजना यता आउने यता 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 भन्ने यस्तो भोलि चाहिँ जो गेस्ट आउनुहुन्छ आउनु बित्तिकै फर्स्टमा चाहिँ सिधै यहाँनिर राख्ने है, सिधै।
आउनु सबैलाई म यहीँ बसेर उयो गर्छु। यतै ल ल ल ल ल साथी हो, यहीँ खट्छु म, यही ठाउँमा खट्छु म।
साँच्ची तिमी अब कहाँ खटाम भइरहेको छौ? मलाई चाहिँ कहाँ खटाउनु? तपाईँ त उता, तिमी त अनि यसो सोल्टिनीलाई
उता सजिलो हुन्छ नि त, म यहीँ बसेर लुक्स गर्छु उता।
सोल्टिनीलाई यस्तै गर्ने कुरा थियो त तिम्रो त, त्यो चाहिँ कसले गर्छ?
अन्त हो त्यो पनि गर्छु यहाँबाट।
हिनामिना हिसाब हिनामिना।
त्यस न त्यहाँ राख्नु भने म सक्दिनँ, असफल हुन्छ, किनभने म यसमा बसेको छु त्यो देख्दिनँ म यसमा बसेको छु त्यो देख्दिनँ म।
होइन होला के हो?
ल ल यो ठिक छ, ल तिम्रो ठिक लाग्यो मलाई पारा।
आयो ल हामी चाहिँ सबैजना अब भेना नमस्ते आउन ल, म देख्नु
तिमी जाने यहाँ ठोकेको नि त, मैले थाहा पाइसकेँ, मैले थाहा पाइसकेँ।
अनि थारेको त,
के हो त नि तिमीलाई टाउको दुखाइ?
जाऊ जाऊ जाऊ, पर पर घुमेर आऊ साली भेना, जाऊ जाऊ जाऊ।
हामीले जस्ट नाटक साथीहरू हामी चाहिँ अहिले यहाँ नम्किन नानाहरूलाई welcome गर्न बसिरहेको छौँ। सोल्टिनी हामी
अनि यता चाहिँ अलिक राम्रो आउँदैन रहेछ, यतैपट्टि राम्रो आउँदो रहेछ होइन।
यतैपट्टि राम्रो आउँछ क्या सोल्टिनी। यहाँ हेर्नु हामीलाई यसो गर्नु न, हाम्रो अनुहार देख्न सक्नुहुन्छ। अब भोलिको फङ्सनमा सबसे ठुलो फेसमा हामी दुईजना पर्छौँ, हामी दुईजना पर्छौँ।
पर्छु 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 म चाहिँ पर्छु, तपाईँ थाहा छैन।
म चाहिँ पर्छु। यो चाहिँ किन चार फाटे नि, हामी एकदम ठुलो फेस हुनेवाला हो, अरू सबै सानो सानोवाला छ। ल साथीहरू सब कुरा काम साम सके, मेरो पसिना देख्न सक्नुहुन्छ पुरा टल्किरहेको छ। अब चाहिँ म नुहाउँछु, नुहाएर फ्रेस हुने हो। यहाँ चाहिँ हाम्रो कामहरू पनि सबै सक्यो, धन्दा मन्दादेखि लिएर सानासानी सबै सक्यो। सुत्ने बेला मलाई पनि अलिकति बोक्दिनँ
ओइ मलाई नदिऊ यत्रो निकाल
के हुन्छ के हुँदैन। सुजा दिँदा नुहाएर फ्रेस भइसक्नु हो। आजको गर्मी त कुरै नगरौँ।
खाऊ त त्यही म त्यही कारण
के खाउँ न त हामी चाहिँ एकैचोटि खाउँ न, एक घुटी खान्छौँ।
खाऊ मजाले खाऊ,
माछा माछा बनाउँछ त
माछा खायो क्या।
तिमीले राम्रो त्यो ग्लास
मस्काउने तपाईँ हुनु त धुने म थिएँ ल।
यसको मतलब बुझै क्लियर छ त कुरा कि माछा मासु भए तिमीले त मस्त ढङ्गै त।
लु यो भेना त मलाई केही भन्नु न, म गएँ तल नुहाउने म। आउन दिदी। भेनासँग बस्ने बित्तिकै मेरो त झगडा हुन्छ, सधैँभरि यस्तै हुन्छ। ल अब चाहिँ म पनि नुहाइ धुवाइ गर्छु। अनि आजको मेरो भिडियो चाहिँ यस्तै भयो। आज हामी यहाँ सुत्नुपर्ने हुन्छ दिदीसँग। अनि thank you so much सबैजनालाई मेरो भिडियो अन्तिम समय साथ दिनुभएकोमा। अब हजुरलाई म भोलि भेट्छु भन्दै आजको मेरो भिडियो चाहिँ म एन्ड गर्न चाहन्छु। सबैजनालाई धेरै माया सेवारो, बाई बाई।